नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेप्सेको साप्ताहिक रूपमा प्राविधिक विश्लेषण एवं प्राविधिक रूपले समीक्षा गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि हामीले यो साताको समीक्षा र आगामी साताको प्रक्षेपण गर्नका लागि प्राविधिक विश्लेषक अजय सिङ थापा जय सम्भो गुरुलाई स्टुडियोमा उपस्थित गराइसकेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
अब यो समग्र रूपले हेर्दा यो साता पनि साप्ताहिक रूपमा हेर्ने हो भने दुई दिन बाहेक नेप्सेमा सकारात्मकता नै देखियो। यो हिसाबले हेर्दा यो सातालाई समीक्षा गरेर आगामी साताको प्रक्षेपण गर्दा नेप्से कस्तो हुने देखिन्छ?
हामीले यो हप्ता नेप्से हेर्छौँ भने नेप्से लगभग बढ्ने क्रममै देखिएको छ। दुई दिन घटेको भए पनि अघिल्लो हप्ताभन्दा माथिल्लो बिन्दुमै स्टेबल भएको छ र दुई दिन करेक्सन भएपछि मार्केट फेरि ग्रिन क्यान्डल बनेर माथि जान खोजेको जस्तो चाहिँ देखिन्छ। यसरी नेप्से माथि जाँदै गऱ्यो भने पनि अब हामीले यहाँबाट एकदमै हायर लेभलको टार्गेट लिने होइन अथवा 3200 3100 भन्दा पनि अलिकति करेक्सनको लागि सचेत हुन चाहिँ जरुरी छ। माथि जाँदै गर्दा अब चाहिँ किन्ने होइन कि अब पनि फेरि माथि जाँदै गर्दा प्रोफिट बुकिङ गरेर अब कुनै टाइम त करेक्सन आउँछ, 700 अङ्कको मुभ भइसक्यो। अब यतिको मुभ भइसकेपछि एउटा तपाईँको 200-300 अङ्कको करेक्सन चाहिँ एक्सपेक्ट गरेर बस्नु पर्यो। यो भन्नाले भोलिबाटै मार्केट घटिहाल्छ भन्ने चाहिँ होइन, अलिकति माथि लिएर जान सक्छ, 31सम्म जान सक्यो, हुन भने जस्तै 3200 नै पुग्न पनि सक्यो। तर जति पुगे पनि अहिले हामीले योभन्दा माथि किन्यौँ भने चाहिँ त्यो बेला बेच्न प्रोफिट बुक गर्न नभ्याउन सकिन्छ। त्यो भएर हामीले भएको स्टकहरू चाहिँ अलिकति माथि बढ्दै जाँदा गर्दा भएको स्टकहरू चाहिँ माथि बढेर जाँदै गर्दा अलिकति प्रोफिट बुक गर्ने र 3-4 दिनको करेक्सन एक्सपेक्ट गरेर 3-4 दिनको करेक्सन पछि फेरि इन्ट्री गऱ्यौँ भने हामीले ट्रेडिङ रणनीति बनाउन सक्छौँ। त्यसको लागि हामी नेप्सेमा इन्डिकेटर वाइज हेर्छौँ भने पनि लगभग अहिले इन्डिकेटर चाहिँ माथि नै देखाएको भए पनि आरएसआई बिस्तारै फ्ल्याट हुन खोजेको छ माथिल्लो लेभलमा गएर। तपाईँको एमएसिडीमा पनि हिस्टोग्राम घटेको र एमएसिडी लाइन पनि फ्ल्याट हुन खोजेको छ। एडिएक्सले ट्रेन्ड देखाएको भए पनि प्लस डिआई लाइन अलिकति तल झर्न खोजेको छ। यो हिसाबले मार्केट अझै माथि लिएर जान सक्छ, यहाँबाट माथि जाने सम्भावना देखिन्छ। तर त्यो हुँदै गर्दा हामीले अब गएको माथिमा चाहिँ किन्ने भन्दा पनि प्रोफिट बुक गर्नको लागि चाहिँ हेर्नुपर्ने देखिन्छ।
अब हामी नियमित जस्तै हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासालाई स्थान दिनेछौँ र त्योभन्दा अगाडि हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। तपाईँहरूले सेयर बजारमा लगानी गर्दा अथवा कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व कम्पनीका बारेमा राम्रो अध्ययन विश्लेषण गरेर मात्र लगानी गर्न हुन अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रममा गरिने विश्लेषणकै आधारमा कुनै पनि कम्पनीमा र क्षेत्रमा कुनै पनि कम्पनीको क्षेत्रको सेयर किन्न र बेच्न कार्य नगरिदिन हुन अनुरोध गर्दछौँ। अब जस्तो गुरु, हाम्रो एकजना दर्शकले के जिज्ञासा राख्नु भएको छ भने धेरै प्राविधिक विश्लेषकहरूको कुरा सुन्दा कतिपय प्राविधिक विश्लेषकहरूले चाहिँ अब नेप्सेमा चाहिँ नेप्से 3200को बिन्दुमा नपुग्दासम्म नेप्सेमा ठुलो करेक्सन आउँदैन, अघि तपाईँले भन्नुभयो 200-300को करेक्सन आउन सक्छ भनेर, तर अरू विश्लेषकहरूले सामान्य 1-2 दिनको करेक्सन जस्तो अस्ति मङ्गलबार र बुधबार करेक्सन आयो त्यस्तो सामान्य करेक्सन आउन सक्छ, तर त्योभन्दा ठुलो करेक्सन आउँदैन भन्ने विश्लेषण सुनिन्छ। तपाईँको विश्लेषण चाहिँ के छ? तपाईँले हेर्दा चाहिँ प्राविधिक रूपमा कस्तो देखिन्छ भनेर सोध्नु भएको छ।
नेप्सेलाई हामी अलिकति हिस्ट्रीदेखि हेरौँ, म तपाईँलाई चार्टमा देखाइदिन्छु। अहिले नेप्से बढेको तपाईँ यहाँबाट म एउटा प्राइस रेन्ज लगाएर तपाईँलाई देखाइदिन्छु होइन। अहिले नेप्से बढेको भनेको अस्तिको बटम करेक्सनको बटम पोइन्टदेखि भनेको 745 अङ्कको, 745 अङ्कको स्ट्रेट मुभ चाहिँ नेप्सेमा योभन्दा अगाडि कहिले पनि आएको थिएन। तपाईँले जस्तै कोभिडभन्दा अगाडिको मुभ पनि हेर्नुहुन्छ भने लगभग तपाईँको 600 500 600 अङ्कको मुभ थियो होइन। त्यो पछाडि आएको स्ट्रेट मुभहरू म तपाईँलाई यहाँ चार्टमा देखाइदिन्छु। यो बेलाको मुभ पनि तपाईँले यहाँदेखि मुभ गरेर 500 अङ्कको मुभ थियो। यति ठुलो चाहिँ स्ट्रेट मुभ भन्नाले तपाईँको प्रत्येक यतिको मुभ पछि 500 600 अङ्कको अपट्रेन्ड गएपछि 300-400 अङ्कको करेक्सन चाहिँ देखिने गरेको छ। योपाल मार्केट अलिकति धेरै तल आएको हुनाले एक्सट्रिम पोजिटिभ माहौल थियो, 700 अङ्क लिएर गयो, हुनसक्छ अझै 100-200 अथवा 3200सम्म पनि लिएर जान सक्यो, तर 3200सम्म पुग्छ नै भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। त्योभन्दा अगाडि 3100 अथवा 3050बाट पनि करेक्सन आउन सक्छ र तपाईँको 8-9%को 9-10%को करेक्सन चाहिँ नेप्सेमा देखिरहेको करेक्सन हो। र त्यो हिसाबले हामीले करेक्सनको लागि प्रिपेयर हुनुपर्छ। अब 3200 नै पुग्छ, 3300 नै पुग्छ, 3100 नै पुग्छ, त्यस्तो यकिनको साथ भन्नुभन्दा पनि हामीले ओभरअलमा माइन्डसेट चाहिँ एउटा करेक्सनको लागि बनाउनु पर्यो र त्यो करेक्सन मैले भने 3200मै गएर पनि आउन सक्छ, तर हामीले 3000 अथवा 3100मै आयो भने पनि धेरै अन्यथा लिनु हुँदैन। यतिको मार्केट बढेपछि तपाईँको मैले भने 200-300 अङ्क करेक्सन एक्सपेक्टेडै हो।
अब जस्तो बिचमा नेप्से घट्दा पनि 3200बाट 2200 आउँदा केही सामान्य वृद्धि बाहेक नेप्से नबढेर एकोहोरो रूपले त्यत्रो करेक्सन आयो भने बढ्दाखेरि पनि त त्यसरी बढ्न सक्छ भन्ने विश्लेषण पनि त कतिपयको छ, त्यसलाई चाहिँ कसरी हेर्ने?
होइन, एकहोरो रूपमा घटेको भन्न मिल्दैन। तपाईँको एउटा स्विङ हेर्नुहुन्छ भने ठ्याक्क मार्केटमा 2480देखि लिएर तपाईँको त्यो बिचमा 380 अङ्कको बढोत्तरी भएको थियो, 15%। 2480देखि लिएर तपाईँको 2870-80सम्मको मुभ भनेको 300 अङ्कभन्दा माथिको 380 अङ्क जतिको बढोत्तरी भएको थियो। एकैचोटि घट्न त हामीले स्ट्रेट घटाएको देख्यौँ, तर 300-400 अङ्कको मुभ भनेको सानो पनि होइन। अहिले पनि हामीले 300 अङ्कभन्दा सानो करेक्सन, कमसेकम 300 अङ्क जतिको करेक्सन सोचिरहेको छौँ। त्यो घट्दा पनि एउटा त्यतिको चाहिँ मुभ आएको थियो अपट्रेन्डमा। लगभग एक दिन त मार्केटले सर्किटै हान्ने जस्तो तरिकाले गएको थियो होइन। तपाईँले त्यो मुभ हेर्न सक्नुहुन्छ, म तपाईँलाई चार्टमा देखाइदिन्छु। एक्ज्याक्ट यहाँ नाप्ने हो भने घटेको बिचमा पनि एउटा लोवर हाई बनाएको थियो, त्यो भनेको 390 अङ्कको मुभ चाहिँ थियो। एकहोरो रूपमा घटेको भन्न मिल्दैन। 300 अङ्कको भनेको 390 भनेको लगभग 400 अङ्क जतिको ठुलै मुभ मान्न सक्छौँ त्यसलाई।
अर्को जिज्ञासा छ एउटा, अबको अवस्थामा हामीले होल्ड, इन्ट्री अर एक्जिट कस्तो रणनीति बनाउने भनेर सोध्नु भएको छ।
अहिले हामीले भएको स्टकहरू होल्ड गर्ने हो र नाफामा नभएको स्टकहरूबाट एक्जिट गर्नुपर्ने छैन। मार्केट चाहिँ बुलिसै हो। अब यहाँबाट मार्केट हामीले कम्तीमा नि 3400 3500को टार्गेट चाहिँ एचिभ गर्न सकिन्छ। त्यो भन्नाको मतलब करेक्सनै नआइकन सिधै 34 35को एक्सपेक्ट गर्न चाहिँ सकिन्न। बिचमा 200-300 अङ्क करेक्सन हुन्छ, त्यो बिचमा तपाईँलाई केही प्रफिट भएको, राम्रो प्रफिट भएको स्टक छ भने प्रफिट बुक गर्नुहोस् र त्यो करेक्सनमा फेरि किन्नुहोस्। अब तपाईँको कुनैमा प्रफिट भएको छैन, ब्रेक इभनमै छ भने त्यसलाई बेचेर एक्जिट हुनु परेन, किनभने अलिकति तल आएपछि फेरि माथि नै जाने हो। माथि जाँदा तपाईँलाई अर्कोचोटि माथि जाँदा फेरि प्रफिट हुन्छ। भएको स्टक राम्रो प्रफिट भएको केही प्रफिट बुक गरेर तल किन्न ट्राई गर्ने र प्रफिट नभएको स्टक होल्ड गरेर हामीले 3435को टार्गेट एचिभ गर्न सकिन्छ। तर त्योभन्दा अगाडि एउटा करेक्सन पनि आउने चाहिँ स्वाभाविक करेक्सन देखिन्छ।
अर्को जिज्ञासा छ, बिहिबारको कारोबारमा नेप्सेमा बुलिस क्यान्डल फर्म भएको जस्तो देखिन्छ, यसले त अब यो साता पनि नेप्से बुलिस नै ट्रेन्डमा रहन्छ अथवा नेप्सेमा सकारात्मक नै माहौल रहन्छ भन्ने सङ्केत गर्दैन र?
क्यान्डल बुलिस बनेको छ, यसले सकारात्मक प्रतिनिधित्व गर्छ। तर हामीले अर्को के पनि हेर्नु छ भने नेप्से माथि गइरहँदा तपाईँ खास गरी यहाँ म 1 आवरको चार्ट देखाउँछु, मोमेन्टम चाहिँ लुज गरिरहेको छ। म तपाईँलाई यहाँ 1 आवरको चार्ट देखाउँछु। 1 आवरको चार्टमा हेर्नु भने तपाईँको क्लियर मोमेन्टम लुज गरेको देखिन्छ। नेप्सेको मैले तपाईँहरूलाई 1 आवरको चार्ट देखाएको छु। अहिले तपाईँहरू स्क्रिनमा 1 आवरको चार्ट देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ बोलिङ्गर ब्यान्डमा हेर्नु, बोलिङ्गर ब्यान्ड स्क्विज भएको छ, हुनसक्छ फेरि पनि ब्रेकआउट दिएर माथि नै जाने सम्भावना पनि रहन्छ। तर स्क्विज भएपछि कुनै एउटा एरियामा अब अर्को ट्रेन्ड लिन्छ र तपाईँको आरएसआईमा लगातार डाइभर्जन देखिएको छ, एमएसिडीको डाइभर्जनबाट त्यो इफेक्ट पनि देखिएको छ होइन। एडिएक्स पनि तपाईँको ट्रेन्ड लुज गरेको स्थिति छ। खास गरी 1 our time फ्रेममा हेरिन्छ भने अलिकति ट्रेन्ड लुज गरेको अझै क्लियर देखिन्छ। 1 डेमा त्यति ट्रेन्ड क्लियर लुज गरिसकेको भन्ने सक्ने स्थिति छैन। मैले भनिहालेँ मार्केट बढेर जाने हो, मार्केट बुलिसै छ, तर बुलिस मार्केटको बिचमा नै हामीले 200-300 अङ्क करेक्सन चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। त्यो चाहिँ हामीले त्यो अनुसारको रणनीति बनायौँ भने आगामी दिनमा भएको करेक्सनमा पनि हामी सजिलै बच्न सक्छौँ र त्यसलाई हामीले फाइदाको रूपमा उठाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा अर्को जिज्ञासा छ, हाम्रो दर्शकले के सोध्नु भएको छ भने अब बजारमा इन्ट्री गर्न के गर्ने होला? दुई सातामै नेप्से 700 भन्दा बढी अङ्कले बढिसक्यो, अब इन्ट्री नगरौँ छुटिएला भन्ने डर, अब यति बढिसकेको बजारमा इन्ट्री गरौँ डुबिएला भन्ने डर, के गर्ने होला? यसको उपयुक्त रणनीति कस्तो हुनसक्छ भनेर सोध्नु भएको छ।
तपाईँ बजारमा बिस्तारै इन्ट्री गर्दै गर्नुहोस्। तपाईँ एकैचोटि आफ्नो फुल एमाउन्ट नहाल्नुहोस्, 15-20% अहिले किन्नुहोस् होइन। अलिकति करेक्सन भयो भने फेरि 15-20% तपाईँ एभरेजिङ गर्दै बस्न सक्नुहुन्छ। र मार्केटिङबाट करेक्सन भएन, अप ट्रेन्डमा गयो भने नि तपाईँलाई कुनै टाइम करेक्सन आयो भने तपाईँको 15-20% इन्ट्री भएको हुनाले 15-20%मा घटेर केही हुँदैन। तपाईँको 60, 70, 80% क्यापिटल बाँकी रह्यो भने तपाईँले घटे पनि त्यसलाई अझै फेरि मेन्टेन गर्न सक्नुहुन्छ र बढ्यो भने पनि तपाईँको 15-20% क्यापिटलमा त बढ्दै जान्छ, फेरि 15% थप्नुहोस्। अब के भयो, पहिलाको 15% तपाईँको प्रफिट बुक गर्ने बेला भइसकेको हुन्छ, फेरि पछिको थप्दै जाँदा तपाईँले पार्सेली रूपमा इन्ट्री गर्दा ठिकै हुन्छ होइन। अथवा तपाईँ अलिकति करेक्सन आउन सक्छ, हुनसक्छ भोलिबाटै नभए पनि 3000 अथवा 3200को बिन्दुबाट करेक्सन आयो भने पनि तपाईँ त्यो करेक्सनमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ।
जस्तो अर्को जिज्ञासा छ गुरु, जस्तो यो अहिले दोस्रो साता दोस्रो त्रैमासको वित्तीय विवरणहरू सार्वजनिक हुँदैछ विभिन्न कम्पनीहरूको, अहिलेसम्म सार्वजनिक वित्तीय विवरणहरूलाई हेर्दा कम्पनीहरूले नाफामा चाहिँ राम्रो वृद्धि गरेको जस्तो देखिन्छ र अब कतिपयको कुरा के छ भने यो जुन जसरी कम्पनीहरूको नाफामा वृद्धि भएको छ यो समयलाई जस्तो टेक्निकल रूपले त एउटा बुल लिँदै थियो बजारले, अब केही समय फन्डामेन्टल बुल आउँछ कि बजारमा यो सकारात्मक माहौलले जुन कम्पनीहरूको वित्तीय विवरणमा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ त्यसले बजारमा कस्तो प्रभाव पार्न सक्छ भन्ने जिज्ञासा।
लगभग हामीले रिपोर्ट केही कम्पनीहरूको मात्र आएको। तपाईँ जहिले पनि यो त्रैमासिक रिपोर्ट आउने प्याटर्न हेर्नुहुन्छ भने जुन कम्पनीको राम्रो वृद्धि दर भएको छ त्यसले चाहिँ सुरु सुरुमा रिपोर्टै निकाल्छ।
पहिलो महिना दिन सिद्धिने बित्तिकै। र जुन कम्पनीको ग्रोथ भएको छैन त्यसले चाहिँ एकदम ढिलो महिनाको अन्तिमतिर निकाल्छ। अहिले सुरुतिर आएको रिपोर्ट भएर यसमा वृद्धि देख्नु स्वाभाविक हो। जस्तै जुन जुन कम्पनीको रिपोर्ट आएको छ यिनीहरूको ग्रोथ नआएको भए यिनीहरूले यो रिपोर्ट 15 दिन पछाडि प्रकाशित गर्थ्यो। नेपालको प्याटर्न त्यो देखिन्छ र त्योबाट हामीले सुरुको 5-6 कम्पनीले ग्रोथ निकाल्यो भनेर समग्र कम्पनीले ग्रोथ निकाल्छ भनेर चाहिँ अनुमान गर्न मिल्दैन। मैले भनिहालेँ, यदि ग्रोथ ननिकाल्ने भए यो कम्पनीले रिपोर्टहरू चाहिँ 15 दिन ब्याक गरेर राख्थ्यो र 15 दिनपछि प्रकाशित गर्थ्यो।
भनेको तपाईँको आशय चाहिँ अब जति ढिला कम्पनीका जुन जुन कम्पनीको वित्तीय विवरण ढिला आउँछ तिनीहरूको चाहिँ पक्कै पनि वित्तीय विवरण नराम्रो आउँछ भन्ने हो।
नराम्रै आउँछ भन्ने होइन, तर यति राम्रो ग्रोथ आउँदैन। लगभग हामीले त्यत्रो वर्षदेखि रिपोर्ट हेरिरहेको छौँ होइन, 10 वर्षदेखि रिपोर्ट हेरिरहेको छौँ, 10 वर्षदेखि त्यही प्याटर्न देखिन्छ। जुन कम्पनीको ग्रोथ हुँदैन त्यसले रिपोर्ट ढिलो सार्वजनिक गर्छ, जुनको ग्रोथ हुन्छ त्यसले रिपोर्ट चाँड चाँड निकाल्छ। अब जुनले राम्रो बोनस दिन्छ त्यसले बोनस चाँड चाँडै घोषणा गर्छ, जुनले नराम्रो बोनस दिन्छ त्यसले बोनस ढिलो घोषणा गर्छ। हामीले 10 वर्षदेखि देखिरहेको प्याटर्न हो, त्यसलाई फलो गर्ला।
कतिपय कम्पनीहरूको त बम्पर लाभांश पनि त ढिला घोषणा भएको छ।
होइन, त्यो एक दुईटाको केसमा हो होइन भने तपाईँले फर्स्टतिर घोषणा गर्ने एकदमै नराम्रो घोषणा गर्ने चान्स कम हुन्छ। एक दुईवटा केसमा त अपवाद त जे पनि हुन सक्ने, एक्युरेसी 100% केही पनि हुँदैन। तर ज्यादातर चाहिँ तपाईँहरूले प्याटर्न फलो गरिरहनु भएको छ, तपाईँहरूले पनि धेरै हेरिरहनु भएको छ, त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको कुरा होला।
अर्को जिज्ञासा छ गुरु, जस्तो कारोबार दिनमै पनि कम्पनीको सेयर मूल्यमा कति अन्तिम चरणमा सर्किट हान्ने अथवा सुरुमा चाहिँ नेगेटिभ सर्किट हानेका कम्पनीले अन्तिममा पोजिटिभ सर्किट हान्ने, एक दिनमै पनि एकदमै फ्ल्याक्चुएट हुन्छ कम्पनीको सेयर मूल्यहरू। अब जस्तो रणनीतिक हिसाबले हेर्दा त्यो दिनमै पनि यो समयमा चाहिँ ट्रेडिङ गर्नु अथवा यो समयमा किन्नु, यो समयमा बेच्नु बढी उपयुक्त हुन्छ भनेर कुनै स्पेसिफिक टाइम हुन्छ त्यो ट्रेडिङ आवरमा पनि भनेर सोध्नु भएको छ।
तपाईँको टाइमभन्दा पनि नि महत्त्वपूर्ण चाहिँ मूल्य हो। तपाईँले कति मूल्यमा किन्नुहुन्छ र कति मूल्यमा बेच्नुहुन्छ, न यति बजे भनेर। जस्तै तपाईँले एउटा स्टकको प्राइस हेर्नुहुन्छ, एउटा महत्त्वपूर्ण लेभलमा पुग्दै गर्दा सेलिङ र बाइङ आउने चान्स हुन्छ। मानौँ एउटा कम्पनी, मैले एबिसी भन्ने कम्पनी छ, त्यसको 340मा गएर चाहिँ बाइङ आउने चान्स छ, महत्त्वपूर्ण सपोर्ट देखिन्छ भने हुनसक्छ त्यसको 11:20मा 340को मूल्य आओस् अथवा 2 बजे 340को मूल्य आओस्। तपाईँले त्यो मूल्यमा चाहिँ बाई गर्ने हो कि न कि टाइममा। र तपाईँले अझ मूल्यलाई चाहिँ ज्यादा महत्त्व दिनु पर्यो टाइमलाई भन्दा। अनि अलिकति लास्टमा सर्किट हान्ने छ, लास्टमा सर्किट हान्ने कम्पनीको चाहिँ ज्यादा टाइम के देखिन्छ भने अन्तिम आवरमा सर्किट हानेपछि भोलिपल्ट त्यसमा सुरुदेखि नै 3-4% डाउन भएको बिहानदेखि नै, अनि फेरि सर्किट हान्छ भने लास्टमा सर्किट हानेको, त्यो चाहिँ बेच्नको लागि भनेर तपाईँहरू क्लियर भयो हुन्छ। त्यो चाहिँ किन बेच्नको लागि हो भने मानौँ आज एउटा कम्पनीको मूल्य 400 छ, मैले सर्किट हानेर 440 पुर्याएँ भने भोलि के हुन्छ, मैले 10% घटाएर बेच्दा पनि 400मा बेच्न पाउँछु। मैले थुप्रो क्वान्टिटी अन्तिममा सर्किट हान्ने भनेको तपाईँको 50,000 30,000 क्वान्टिटी उठायो भने सर्किट हान्छ। अन्तिमको एक मिनटमा 50-60 हजारभन्दा धेरै क्वान्टिटीको सेलर त हुन्नन्। मैले अन्तिम एक मिनट सर्किट हान्न चाहेँ भने 50,000 60,000 क्वान्टिटी बाई गरेँ भने त्यसले सर्किट हान्छ। अब भोलिपल्ट मैले 50,000 क्वान्टिटी बाई गरेर 10% मूल्य बढाएँ, मैले 2 लाख क्वान्टिटी चाहिँ 10% बढेको मूल्यदेखि बेच्न पाउँछु। कम्ती पनि आजको नेगेटिभ सर्किटै हुँदा पनि आजको क्लोजिङसम्म त बेच्न पाएँ। त्यो भएर चाहिँ तपाईँको लास्ट आवरमा सर्किट हान्ने कम्पनीको चाहिँ भोलिपल्ट सेलिङ आएको, थुप्रै भोल्युममा सेलिङ आएको देखिन्छ होइन। तपाईँहरूसँग त्यस्तो कम्पनी छ भने चाहिँ अब एक्जिट हुने बेला भयो। तपाईँको नर्मल मार्केट बढेर जस्तै सुरुदेखि नै बढ्दै जान्छ र सर्किट हानेर टिकिरहन्छ भने त्यसलाई तपाईँ अरू केही दिन होल्ड गर्ने। तर लास्ट आवरमा सर्किट हानेको छ भने चाहिँ अब तपाईँले मेरो यो बेच्ने बेला भयो भनेर तपाईँहरू पनि बेच्नको लागि रेडी हुँदा हुन्छ। त्यसमा चाहिँ बेचाउनको लागि नै लास्टमा 50,000 किता किनेर भोलिपल्ट 2 लाख किता बेच्नको लागि नै त्यसो गरेको मैले चार्ट हेर्दा चाहिँ त्यो महसुस गरेको छु।
अर्को जिज्ञासा छ गुरु, अघिल्लो साता तपाईँले नेप्सेको विश्लेषण गर्दा अबको चाहिँ साताको टार्गेट 3023 भन्नुभएको थियो र एउटा बिन्दुलाई रेजिस्टेन्स पनि भन्नुभएको थियो। तर अब अहिले बजार चाहिँ यो दुइटैको बिचमा छ, न टार्गेट मिट गर्न सक्यो न रेजिस्टेन्स लेभलमा आयो बजार चाहिँ, त्यसको मतलब बजार अझै पोजिटिभ नै छ भन्ने हो। अब हेर्दा चाहिँ टार्गेट र रेजिस्टेन्स त्यहीमा छ कि केही परिवर्तन भयो भनेर सोध्नु भएको छ।
अहिलेको लागि पनि लगभग हामीले अघिल्लो हप्ता भनेको 3023को रेजिस्टेन्स छ। अहिलेको लागि पनि एउटा तत्कालको लागि रेजिस्टेन्स चाहिँ त्यही हुने गर्छ। यदि यो हाई ब्रेक गरेर जान्छ भने त्यो एरियामा केही अलर्ट चाहिँ हुनुपर्छ। अब सपोर्ट चाहिँ हामीले 200 पिरियडको मुभिङ एभरेज भनेको थियौँ 2779 लगभग। यदि मार्केट कुनै एरियाबाट पनि घट्यो भने तपाईँले 200 पिरियडको मुभिङ एभरेजको सपोर्ट चाहिँ लिन सक्नुहुन्छ। अब मार्केट फेरि अपट्रेन्ड भइसकेको, पोजिटिभ सेन्टिमेन्ट आइसकेको स्थितिमा 200 पिरियडको मुभिङ एभरेजमा तल चाहिँ जाँदैन। अब 200 पिरियडको मुभिङ एभरेजलाई सपोर्ट भन्दै गर्दा त्यहाँ आउँछ नै भन्ने चाहिँ होइन। 2779को लेभल छ अहिले, मार्केट अलिकति माथि गयो भने माथि पनि जान्छ त्यो लेभल र त्योभन्दा माथिबाटै सपोर्ट लिन्छ भन्ने हो। यदि मार्केटमा 3023बाट करेक्सन आयो अथवा 3100बाट करेक्सन आयो भने पनि 200 पिरियडको मुभिङ एभरेजभन्दा माथिबाटै सपोर्ट लिन्छ भन्ने हो। अहिले पनि हामीले 3023को लेभललाई चाहिँ एउटा रेजिस्टेन्सको रूपमा हेर्न सक्छौँ। मार्केट बढेर जाँदै गर्दा फेरि त्यहाँ पुग्यो भने त्यहाँबाट करेक्सन आउने सम्भावना चाहिँ रहन्छ।
यो कतिपय चाहिँ प्राविधिक विश्लेषकले होस् अथवा फन्डामेन्टल विश्लेषकले होस् अथवा बजारका जानकारहरूले होस्, विभिन्न माध्यमहरूबाट यो नेप्सेको अल टाइम हाई जुनको रेकर्ड छ त्यो रेकर्डलाई चाहिँ माघ महिनामै ब्रेक गर्छ भन्ने धेरैको अनुमान छ। यो प्राविधिक रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ भन्ने हाम्रो एकजना दर्शकको जिज्ञासा छ।
माघ महिनामा अब माघ महिनाको धेरै दिन बाँकी छैन, हुन त भर्खर एक हप्ता गयो, 3 हप्ता बाँकी छ। अब सम्भावना चाहिँ रहन्छ। अब हेर्नु, यो बिचमा आउने करेक्सन 3200 भन्दा माथिबाट आउने भने त सिधै ब्रेक गरेर जाने भइगयो, तर बिचमा एउटा करेक्सन आयो र 200-300 अङ्क करेक्सन आयो भने चाहिँ माघ महिनाभित्र नै ब्रेक गरेर जान पोसिबल देखिन। अब हामीले टेक्निकल एनालाइस भनेको यकिनको साथ भन्यो भने पोसिबिलिटीको कुरो हो र त्यो सम्भावना चाहिँ रहन्छ। तपाईँको माघ महिनाभित्रै 3200लाई ब्रेक गरेर त्योभन्दा माथिल्लो हाई बनाउने सम्भावना चाहिँ रहन्छ। तपाईँहरू के को लागि चाहिँ प्रिपेयर हुनु भने मार्केट यहाँबाट बढेर यस्तै एक दुई दिन एक दिनको करेक्सन मात्र लिएर गएर 3200को हाई ब्रेक गऱ्यो भने तपाईँले 3300 भित्रबाट अर्को तपाईँको 300-400 अङ्क करेक्सन आउँछ, तपाईँ त्यसको लागि प्रिपेयर हुनु होइन। अगाडि नै तपाईँको त्योभन्दा अगाडि नै 3200 भन्दा अगाडि नै एउटा 300-400 अङ्कको 200-300 अङ्कको करेक्सन आउँछ भने अर्को हाई चाहिँ त्योभन्दा माथिल्लो लेभलमा जान्छ। तपाईँहरू त्यसरी आफूलाई प्रिपेयर बनाएर राख्न सक्नुहुन्छ।
अब जस्तो यो अघिल्लो साताहरूमा पनि हेऱ्यो भने हाम्रो बजारको प्याटर्न चाहिँ कस्तो दियो भने देखियो भने इन्ट्राडेमै करेक्सन आउने, बजारमा त्यही दिनमा एकै दिनमै चाहिँ बजार करेक्सन पनि आउने, त्यही दिन बढ्ने अथवा बजार बढेको बजारमा करेक्सन आउने देखियो। यो कुराले चाहिँ कतिपयले चाहिँ यो कुराले झनै बजारलाई बलियो बनाउँदैछ भन्ने विश्लेषण पनि सुनिन्छ। तपाईँलाई के लाग्छ, यो कुराले बजारलाई बलियो नै बनाउँदै लगेको हो?
लगभग तपाईँको इन्ट्राडेमा करेक्सन आउने त्यसले बजारलाई स्ट्रङ बनाउँछ भन्दा पनि करेक्सन त्यो चाहिँ हुन्छ नै होइन, तर तपाईँको इन्ट्राडेको करेक्सनमा खास गरी जो ठुलो फन्डहरू छ त्यो चाहिँ इन्ट्री गर्ने मौका पाउँदैन, किनभने मार्केट एकरो माथि गइरहेको हुन्छ। तपाईँको 50 लाखको 1 करोडको भोल्युम आउँदै मार्केट बढिसक्छ, 1 करोडको सेलिङ आउने बित्तिकै मार्केट अलिकति तपाईँको 20% घटिसक्छ। त्यसले गर्दा ठुलो फन्ड जसले चाहिँ करोडभन्दा ठुलो फन्ड लगानी गर्छ त्यो मान्छेहरूले त इन्ट्री गर्ने मौका पाएन। र त्यो हिसाबले मार्केटमा जहिले पनि तपाईँको इन्ट्राडे करेक्सन आउँदै मार्केट सधैँ बढेर जानु चाहिँ पोसिबल चाहिँ हुँदैन। अब लिमिटेड लेभलसम्म जाला, त्यसपछि कुनै टाइम मैले भनिहालेँ लगभग हामीले हिस्ट्रीमा हेर्ने भने 9-10%को 8-9%को करेक्सन चाहिँ नेप्सेमा एक्सपेक्टेड छ हाईबाट। र त्यो हिसाबले अहिलेको लागि ठिकै छ, मार्केट 3200सम्म अथवा 33सम्म जान्छ भने पनि यतिकै करेक्सन 3200भन्दा माथि जान्छ भने पनि ठिकै छ। तर सधैँ यही मात्र सोचेर करेक्सन आउँदैन ठुलो भनेर सोच्यो भने चाहिँ हामी कुनै टाइम ठुलो करेक्सनभन्दा धेरै ठुलो त नसोचौँ, 200-300 अङ्क करेक्सन आउने सम्भावना हुन्छ र हामीले माइन्डसेट चाहिँ करेक्सनको बनाएर राख्नुपर्छ। मैले भन्न खोजेको कुरो त्यो हो। र तपाईँको सम्भावना त छ, यसरी नै बढेर गइरहेछ। अब पोजिटिभ सेन्टिमेन्ट छ होइन, अलिकति घट्यो भने मान्छे घट्यो भने किन्ने भनेर सोचमा बसिरहेछन्, 50 अङ्क 60 अङ्क घट्यो भने अब किन्ने मौका यही हो भनेर मान्छे फेरि प्रवेश गरेको स्थिति छ। र त्यो हिसाबमा यस्तै टाइपको करेक्सनले मार्केटलाई 3200सम्म अथवा पहिलाको हाईसम्म चाहिँ लिएर जान पनि सक्छ।
भोल्युमलाई चाहिँ विश्लेषण गर्दा भोल्युमको कतिको सपोर्ट देखिन्छ बजारमा?
भोल्युमको चाहिँ लगभग राम्रै भोल्युममा ट्रेड भइरहेको थियो, अन्तिमको 3-4 दिनमा भोल्युम डाउन हुन लागेको हो। अब यो माथिल्लो लेभलमा मार्केटमा अब प्रवेश गर्ने मान्छेहरू अलिकति हिचकिचाएको हो, खास गरी भोल्युमको लेभल मान्छे घट्छ भनेर बेचिरहेको पनि छैनन्, तर नयाँ प्रवेश गर्न हिचकिचाएको पनि छन्। अब कम भोल्युमले पनि मार्केटलाई अलिकति माथि लिएर जान चाहिँ सक्छ होइन, किनभने सेल मात्र स्टप भयो, मार्केट बढेर गएको मार्केटमा त कसैले सेल गर्न चाहँदैन र सेल मात्र स्टप भयो भने थोरै बाहिर पनि मार्केटलाई लिएर माथि लिएर जान देखिन्छ। तर एउटा लेभलमा त अलिकति करेक्सन आउँछ। अब हामीले भोल्युममा ठुलो बढोत्तरी देख्नको लागि चाहिँ एउटा करेक्सन फेरि एक्सपेक्टेड छ। अब एउटा करेक्सन आएपछि मात्र भोल्युममा चाहिँ हामीले ठुलो बढोत्तरी देख्न सक्छौँ होइन। यही लेभलबाट मार्केट सिधै माथि माथि जान्छ भने अब हामीले पहिलाको हाई जस्तै यो दिनको भोल्युम 9-10 9 अरबभन्दा माथिको भोल्युम आएको थियो, त्यो त एक्सपेक्ट गर्न सकियो, तर यही लेभलबाट सिधै माथि जाँदै गर्दा त्यसलाई धेरै भोल्युम ब्रेक गरेर त्यो भोल्युमभन्दा धेरै हाई भोल्युम चाहिँ अहिले कम सम्भावना देखिन्छ यो हिसाबमा।
अर्को जिज्ञासा छ गुरु, अन्तिम दिनको कारोबारमा फाइनेन्स र डेभलपमेन्ट कम्पनीहरूमा लगानीकर्ताहरूको बढी आकर्षण देखियो। यो अन्तिम दिनको कारोबारलाई हेर्दा चाहिँ के यो साता अब यो फाइनेन्स र डेभलपमेन्ट कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढ्ने हो त भनेर सोध्नु भएको छ।
फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको पहिलादेखि नै खास गरी धेरै महिनादेखि नै चलिआएको सेक्टर हुन् होइन। अब त्यो चाहिँ एकदम पोजिटिभ मुभमा छ र अलिकति मार्केटमा एक दुई दिन करेक्सन आउने बित्तिकै त्यो सेक्टरमा फेरि पनि बायरहरू आइरहन्छन्, केही प्रफिट बुक गर्ने बित्तिकै अब अर्को फाइनेन्स किन्ने अर्को डेभलपमेन्ट चलिरहेकै छ। र त्यो हिसाबले फाइनेन्स डेभलपमेन्ट ब्याङ्क जहिले पनि हाम्रो खास गरी अन्तिमको 6-8 महिनामा होइन करेक्सनभन्दा अगाडि पनि एकदम ट्रेन्डमै रहेको सेक्टर थियो र करेक्सन पछि पनि त्यसले राम्रो रिटर्न दिइरहेको छ भने ज्यादातर ट्रेडरहरूको चाहिँ के हेबिट हुन्छ भने जुनमा चाँडै प्रफिट आउन सक्छ त्यसमै इन्ट्री गर्ने हो ट्रेडरहरू त, र अहिले चाहिँ त्यसमै चाँडो प्रफिट आउने सम्भावना छ, सानो कम्पनीहरू छन् र त्यो हिसाबले त्यसमा चाहिँ मुभमेन्ट रहन सक्छ, त्यसमा तपाईँहरू पनि केही कम्पनीलाई एक्सप्लोर गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, गत यो सातामा चाहिँ दुई कारोबार दिनमा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मूल्यमा उछाल नै आयो, यो स्टकमा के खेलाडीहरू प्रवेश गरेका हुन् त भनेर सोध्नु भएको छ।
तपाईँहरू स्क्रिनमा एससिबीको लङ टर्म चार्ट देखिरहनु भएको छ। यहाँ तपाईँहरू लङ टर्म चार्टमा के देख्नु भएको छ भने एससिबीको प्राइस चाहिँ लगभग तपाईँको 2016देखि नै बेयरिस मुडमा छ, यसमा बुलिस मुड कहिले लागेकै छैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2016देखि घट्दै आएको मार्केटमा कोभिडको हाईभन्दा अगाडि अलिकति बढेको थियो, त्यसपछि कहिले पनि त्यो हाई ब्रेक गरेर जान सकेको छैन भन्दा समग्र बुलिस मुडमा पनि एससीबीको रियल बुलिस मोमेन्टम देखिँदैन। र तपाईँले दुई दिनमा अलिकति राम्रो बढेको देखिए पनि भोल्युमको हिसाबले हेर्दा पहिला आएको भोल्युमहरू जुन घट्दा आएको थियो र पहिला त्योभन्दा अगाडि आएको भोल्युमहरू पनि ब्रेक गरेर जान सकेको छैन। अब यो एक दुई दिन त लगभग अलिकति प्राइस लोमै थियो, धेरै नबढेको भएर केही अलिकति बढेको हुनसक्छ। अब यसमै ट्रेन्ड आयो भन्नको लागि चाहिँ नि तपाईँले जबसम्म कोभिडभन्दा अगाडिको हाई ब्रेक गरेर जाँदैन तबसम्म ट्रेन्ड पोजिटिभ आयो भन्न सकिने स्थिति छैन। अब एक दुई दिन बढेको बेलामा यस्तो कम्पनीमा चाहिँ ट्रेड गर्न तपाईँले सोच्न पनि सक्नुहुन्न होइन। अब आफूसँग छ भने निस्किन सोच्ने हो। अब लङ टर्म होल्ड गर्न पनि तपाईँको यसको डिभिडेन्ड पेइङ क्यापेसिटीहरू राम्रो देखिन्न र हिस्ट्री पनि त्यति राम्रो देखिन्न, खास गरी अन्तिम 3-4 वर्षको हेर्ने हो भने। त्यो हिसाबले तपाईँहरूले एससीबीलाई चाहिँ एज अ ट्रेड गर्ने कम्पनीको रूपमा नलिएर इन्भेस्ट गर्ने कम्पनीको रूपमा लिनु ठिक छैन। तपाईँहरू केही फसिरहनु भएको छ, तपाईँको स्टक होल्ड भइरहेछ भने अलिकति बढेको मौका पाएर बेच्न चाहिँ सक्नुहुन्छ यसमा।
अर्को जिज्ञासा छ गुरु, प्राविधिक रूपमा हेर्दा एएचपिसीमा स्ट्रङ बुलिस र मिडियम रिस्क जस्तो देखिन्छ प्राविधिक रूपमा हेर्दा चाहिँ, यसको वास्तविक अवस्था चाहिँ के हो भनेर सोध्नु भएको छ।
एएचपिसीको चार्ट हेर्नुहुन्छ भने मार्केट फेरि बाउन्स हुँदा एएचपिसीले राम्रै मोमेन्टम लिएर आएको छ र तपाईँको पहिलाको रेजिस्टेन्समा सपोर्ट लिन खोजेको देखिन्छ अन्तिम दिनको कारोबारमा। तपाईँको यदि यो अन्तिम दिनको कारोबारको सपोर्ट जुन चाहिँ हामीले 535को लेभलमा देख्छौँ, यदि 535को लेभललाई होल्ड गर्छ भने चाहिँ तपाईँहरू यसमा नयाँ इन्ट्री गर्दा पनि ठिकै हुन्छ होइन। टार्गेट पहिलाको अल टाइम हाईको राख्न सकियो। र तपाईँहरूको यदि यो 535को लेभल होल्ड गर्न सक्दैन भने चाहिँ एकचोटि प्रोफिट बुक गर्नुपर्ने हुनसक्छ। र अन्तिम दिनमा अलिकति बाइङ आएको छ, भोल्युम त छैन, तर तपाईँको लास्टको आवरमा अन्तिम दिन अलिकति बाइङ आएको हुनाले तपाईँहरूले यसलाई चाहिँ एउटा इन्ट्री पोइन्टको रूपमा हेर्न सक्नुहुन्छ। खास गरी लास्ट दिनमा जुन क्यान्डल बनेको छ बुलिस पिन बार, त्यो क्यान्डलको हाई ब्रेक गरेर गयो भने चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। नेप्से पनि पोजिटिभ हुनु पर्यो त्यसको लागि होइन। र तपाईँको स्टप लस पनि लगभग 530को आसपास राखेर तपाईँले टार्गेट चाहिँ पहिलाको हाई 660को आसपासमा टार्गेट राखेर इन्ट्री गर्ने अवसर हुनसक्छ।
एसएडिबिएलमा ह्याङ्गिङ म्यान बनेको जस्तो देखिन्छ, यसले के सङ्केत गर्छ भनेर सोध्नु भएको छ।
एसएडिबिएलमा ह्याङ्गिङ म्यान बनेको छ। अब यो चाहिँ दुई तरिकाले हेर्न सकियो। एउटा चाहिँ पहिलाको रेजिस्टेन्सको लेभलमा बनेको छ होइन, त्यसले चाहिँ अब सेलिङ आउन खोजेको हो कि भन्न पनि सकिन्छ। ह्याङ्गिङ म्यान चाहिँ आफैमा दुईटा चरित्रको क्यान्डल हो, यसमा चाहिँ बाइङ प्रेसर पनि देखिन्छ र प्रोफिट बुकिङ पनि देखिन्छ। यसले चाहिँ दुईटै अर्थ लगाउन सक्छ। अब यदि बाइङ प्रेसर देखिएको हो भने हामीले 450को लेभल ब्रेक गऱ्यो भने अर्को टार्गेटको लागि हामी बाई गर्न सक्छौँ होइन। त्यो ह्याङ्गिङ म्यानले सेलिङ देखाएको हो भने तपाईँहरूले यदि अस्तिको ह्याङ्गिङ म्यानको लो भनेको 433 छ, त्योभन्दा तल आउन खोज्यो भने प्रोफिट बुक गर्नुपर्ने हुनसक्छ। तपाईँले आगामी दिनको यसको लेभल हेर्नु पर्यो। यदि 450 ब्रेक गरेर जान्छ भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ होइन। यो ह्याङ्गिङ म्यानले चाहिँ सेलिङ प्रोफिट बुकिङ देखाउन खोजेको हो भने तपाईँहरूले 433को तल सेल गर्नुपर्ने हुनसक्छ।
नबिलमा ह्यामर बनेको हो भनेर सोध्नु भएको छ।
नबिलमा क्यान्डलस्टिक प्याटर्नलाई हामीले ह्यामर भन्दा पनि बुलिस पिनबार भन्दा ठिक हुन्छ। ह्यामर हुनको लागि चाहिँ बटममा सपोर्टको लेभलमा बनेको हुनुपर्छ भने नबिल चाहिँ अहिले हाई प्राइसमै छ होइन, लगभग 2 दिन 3 दिन बढेर गइसकेपछि बनेको क्यान्डल हो। यसलाई हामीले ह्यामर भन्दा पनि बुलिस पिन बार चाहिँ भन्न सक्छौँ। यदि पहिलाको हाई ब्रेक गरेर जान्छ, क्लोजिङ बेसमा पहिलाको हाई भनेको लगभग तपाईँको यो लेभलमा छ, 1190को लेभलमा छ, 1190को हाई ब्रेक गरेर जान्छ भने त्योभन्दा अगाडिको हाई हामीले 1240को टार्गेट राख्न सक्छौँ। यसलाई चाहिँ ह्यामर भन्दा पनि बुलिस पिन बार भन्दा ठिक हुन्छ। ह्यामर चाहिँ तपाईँको बटममा बन्छ, सपोर्टको एरियामा बन्छ, यो बटममा बनेको क्यान्डल छैन।
सिएचडिसी प्राविधिक रूपमा कस्तो देखिन्छ बताइदिनु होला भनेर सोध्नु भएको छ।
सिएचडिसीको चार्ट हेर्दा तपाईँले प्राविधिक मात्र नहेरेर अलिकति फन्डामेन्टल पक्षलाई पनि हेर्नुपर्ने हुनसक्छ होइन। तपाईँको 950को प्राइसमा छ, यतिको फन्डामेन्टल भएको कम्पनीले 950को प्राइस डिजर्भ गर्छ कि गर्दैन, एउटा तपाईँहरू त्यो पाटो पनि हेर्नुहोला। अनि प्राविधिक रूपमा भन्नुपर्दा चाहिँ रेजिस्टेन्सको लेभलमा छ र त्यो रेजिस्टेन्सको लेभल ब्रेक गर्छ भने चाहिँ फेरि पनि इन्ट्री गर्न सम्भावना हुनसक्छ। तपाईँले इन्ट्री गर्नको लागि यदि 950 ब्रेक गर्यो भने तपाईँले 1140को टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। र तपाईँहरूले यस्तो कुनै पनि कम्पनीमा सिधै प्राविधिक मात्र हेर्नुभन्दा अगाडि कुनै कुनै कम्पनीमा प्राविधिक रूपमा एकदमै माथि पुगिसकेको हुन्छ, अझै बुलिसै देखिन्छ, तर फन्डामेन्टल चाहिँ कमजोर कम्पनी हुनसक्छ। तपाईँहरूले त्यो पनि चाहिँ विचार गर्नुहोला, त्यो कम्पनीलाई त्यो प्राइस हाल्न उचित छ कि छैन, त्यो तपाईँहरूले फन्डामेन्टल एनालाइज गरेर बुझ्नुपर्ने हुन्छ होइन। तपाईँहरूले आफूले कुनै पनि किन्न लागेको कम्पनीमा प्राइस र त्यसको भ्यालुएसन कस्तो छ होइन, त्यो पनि हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई ट्रेडमा अझै सजिलो हुन्छ।
अर्को जिज्ञासा छ जुन हाम्रो यो साताका लागि अन्तिम जिज्ञासा पनि हो। एकजना दर्शकले के भन्नुभएको छ भने यो बुलमा यो ब्याङ्किङ सेक्टरमा र्याली नआउने नै हो त गुरु भनेर सोध्नु भएको छ।
होइन, ब्याङ्किङ सेक्टर पनि चल्छ, चल्न तपाईँको होइन, अघिल्लो बुलमा पनि नचलेको होइन। जस्तै हामीले कोभिडको लोदेखि हेर्छौँ भने ब्याङ्किङहरू तपाईँको 180 200को रेन्जमा भएको ब्याङ्कहरू तपाईँको 400-500सम्म पुगेको थियो, 100%सम्म बढ्यो, 180 200बाट 400-500 भनेपछि त 100% ज्यादा पनि बढेको थियो। सबै ब्याङ्कमा आएन, 3-4वटा ब्याङ्कमा चलेन राम्रोसँग, तर थुप्रै ब्याङ्कहरू दुगुना पनि भएको थियो। एनआइसिए तपाईँ हेर्नुहुन्छ नि 400-500को आसपास, 350को आसपासबाट 900सम्म पुग्यो, 900 1000सम्म पुगेको थियो। थुप्रै ब्याङ्क नबिल पनि तपाईँको कोभिडको बेलामा त 600को आसपास आएको थियो, 590 600को आसपासमा आएको थियो, 1400-1500सम्म पुगेको, लगभग तपाईँको 100%भन्दा माथिको राइज दिएको ब्याङ्कहरू पनि छ र यो बुलमा पनि चल्छ। तर तपाईँले ब्याङ्कलाई पनि अब माइक्रो फाइनेन्सहरू जस्तो अथवा हाइड्रो जस्तो सोच्नुहुन्छ, त्यस्तो मुभमेन्ट आउँछ चाहिँ पोसिबल हुँदैन। तर तपाईँको अलिकति लङ टर्मको हिसाबले 3 महिना 6 महिनाको टार्गेट राखेर बाई गर्नुहुन्छ भने अघिल्लो बुलमा पनि ब्याङ्क नचलेको होइन, यो पाल पनि चल्छ।
हस्, हाम्रो दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनु भएको जिज्ञासासहित नेप्सेको एनालाइसिस गर्नका लागि आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय सम्भो।